नेपालमा जनसंख्याको आधाभन्दा बढी हिस्सा महिलाको छ, तर आधा आकाश ओगट्ने तिनै महिला राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, स्वास्थ्य लगायत समग्र क्षेत्रमा पछि परेका छन्। विकास सूचकाङ्कका सबै क्षेत्रमा पुरुषभन्दा पछाडि मात्र होइन, स्वास्थ्य उपचारको हकमा समेत उनीहरूको पहुँच कमजोर छ। सामाजिक रूपमा रहेका विभिन्न प्रथाजन्य कुरीतिहरू महिलाको व्यक्तित्व विकासमा अवरोधक बनेको छ। स्वयं आफैभित्रको स्वास्थ्य समस्या समेत समयमा बताएर उपचार नखोज्दा अकालमा मृत्युवरण गर्नु नेपाली महिलाको नियति झैँ बनेको छ। नेपालमा 6 लाखभन्दा बढी महिला पाठेघर आङ खस्ने समस्याबाट ग्रसित छन्। यस्तो दुःखदायी र दर्दनाक अवस्थाका कारण प्रत्येक दिन महिलाहरूले अनावश्यक बोझ र समस्या भोग्नु परिरहेको छ। लैङ्गिक विभेद नै नेपाली महिला र युवतीहरूमा बढ्दो पाठेघर खस्ने समस्याको विद्यमान कारण र परिणाम दुवै हुन्। महिलाको पाठेघर सामान्य अवस्थामा रहेको भन्दा केही तल झरेर वा सरेर योनिमा वा योनिभन्दा बाहिर आएको अवस्थालाई पाठेघर वा आङ खसेको भनिन्छ। पाठेघर खस्ने समस्या त्यस बेलामा हुन्छ जब महिलाको पुट्ठाका मांसपेशीहरू कमजोर हुँदै जान्छन् र यस्तो बेलामा गर्भाशयलाई बाँधेर राख्ने तन्तु वा नसाहरू कमजोर हुन जान्छन्। महिलाले गह्रौँ भारी बोक्नु पर्दा, पुट्ठाको मांसपेशीमा बढी जोड पर्न जाँदा, धेरै लामो समयसम्म सुत्केरी व्यथा लाग्दा, बच्चा छिटो निकाल्न पेट माथिबाट थिच्ने गर्दा, लामो समयसम्म खोकी लागेमा, पर्याप्त मात्रामा खाना र पौष्टिक तत्त्वको कमी भएमा मांसपेशी तन्कने र कमजोर हुन्छन्, जसले गर्दा पाठेघर खस्ने जोखिम बढ्दछ। नेपालका कुल मध्ये कम्तीमा पनि 10% महिला यस समस्याबाट ग्रसित छन् र कुनै कुनै भेगमा त कुल मध्ये 30 देखि 45% सम्म महिलाहरूमा यो समस्या भएको पाइन्छ। विश्वव्यापी रूपमा हेर्ने हो भने यो समस्या खास गरी प्रजननको उमेर पार गरिसकेकाहरूमा हुने गर्दछ। नेपालमा भने तुलनात्मक रूपमा कम उमेरकै, खास गरी 30 वर्षभन्दा कम उमेरकाहरूलाई यो समस्या हुने गरेको देखिएको छ। विभिन्न क्षेत्र वा जात वा जातीय समूहका महिलाहरू जसले तुलनात्मक रूपमा बढी मात्रामा लैङ्गिक असमानता भोग्नु परिरहेको छ, उनीहरू यस समस्याबाट बढी प्रभावित हुनु परिरहेको छ। स्वास्थ्य सम्बन्धमा गरिएका अध्ययन अनुसार विभिन्न कारणले महिला र युवतीहरूलाई पाठेघर खस्ने जोखिम बढाउने कुरा देखिएको छ। नेपालका धेरैजना महिला र युवतीहरू या त ती सबै या त ती मध्ये सबै समस्या भोग्न बाध्य छन्। किशोरी अवस्थामै गर्भवती हुनु, वर्षेनी धेरै पटक गर्भवती हुनुपर्ने र यौन तथा प्रजनन स्वास्थ्य उप आफ्नो नियन्त्रण नहुनु, बच्चा जन्माउने बखतमा दक्ष प्राविधिकको सहयोग प्राप्त नहुनु, गर्भवती र सुत्केरी अवस्थामै गह्रौँ भारी उचाल्नु, कठिन शारीरिक परिश्रम र गर्भवती वा सुत्केरी भएको लगतै आवश्यक आरामको अभाव, गर्भवती र सुत्केरी अवस्थामा पेटभरि र पोषिलो खाना, आराम गर्न नपाउनु, यौन सम्बन्धमा नियन्त्रण गर्न नपाउनु, वैवाहिक बलात्कार। अरू देशको तुलनामा नेपालमा यौवन अवस्थामा महिलाहरूमा यस्तो अवस्था देखा पर्ने गरेको छ। यसरी कम उमेरमै यो समस्या हुनुको प्रमुख कारण उनीहरूमाथि निरन्तर तवरले हुने लैङ्गिक विभेद नै हो। पाठेघर खस्ने समस्याको प्रमुख कारणको रूपमा रहेको लैङ्गिक विभेद मानव अधिकारको सवाल हो। नेपालका महिलाहरूले महिला भएकै कारण निरन्तर भेदभाव सहनु परेको छ। परिणामस्वरूप उनीहरूले आफ्नै शरीर र जीवनमाथि आफूले नियन्त्रण गर्न पाउँदैनन्, जसले उच्च दरमा पाठेघर आङ खस्ने समस्या लगायत उनीहरूको स्वास्थ्यमा गम्भीर असरहरू पर्ने गर्दछ। प्रभावकारी सरकारी रणनीतिको अभावमा पाठेघर खस्ने समस्याको मूल कारण सम्बोधन हुन सकेको छैन, जसको परिणामस्वरूप क्रमिक रूपमा मानव अधिकार उल्लङ्घन भएको छ। महिला र युवतीहरूलाई सबै किसिमको भेदभाव र हिंसाबाट मुक्त भई बाँच्न पाउने अधिकार छ। आफ्नो यौनिकता माथिको नियन्त्रण, प्रजनन प्रक्रियामा भाग लिने वा नलिने र आफ्नो स्वास्थ्य समस्यालाई उपचार र रोकथाम गर्न गुणस्तरीय स्वास्थ्य सेवा र सूचनामा पहुँच पाउनु उनीहरूको अधिकार हो।
अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी दायित्व पूरा गर्न नेपाल सरकारले पाठेघर खस्ने समस्याका विभिन्न कारणहरूको अन्त्य गर्न त्यसको कारकको रूपमा रहेको लैङ्गिक विभेदलाई सम्बोधन गर्नु आवश्यक छ। सुरक्षित मातृत्व कार्यक्रम र घुम्ती शिविरहरू मार्फत पाठेघर खस्ने समस्याको उपचार र यसका केही कारणहरूलाई नेपाल सरकारले सम्बोधन गर्ने प्रयास गर्नु आफैमा स्वागतयोग्य कदम हो। यद्यपि समस्या भइसकेपछि त्यसको उपचार गर्नु मात्र नभई समस्याको रोकथामका लागि भने सुरक्षित मातृत्व कार्यक्रम पर्याप्त रहेको देखिएन। यो समस्या समाधानका लागि हालको सरकारी प्रयास शल्यक्रिया गर्नमा मात्रै बढी केन्द्रित भए पनि यो समस्याको रोकथाममा खासै ध्यान दिइएको देखिँदैन। यस क्रममा मानव अधिकारको लागि विश्वव्यापी रूपमा कार्यरत संस्था एमनेस्टी इन्टरनेसनलले करिब 1.5 वर्षको समय लगाएर नेपालमा पाठेघर खस्ने समस्या र लैङ्गिक विभेदको अन्तर सम्बन्धका बारेमा अनुसन्धान गर्यो। सो अनुसन्धानको प्रतिवेदन 2070 फागुन 8, 20 फेब्रुअरी सन् 2014 का दिन सार्वजनिक गर्दै एमनेस्टी इन्टरनेसनलले पाठेघर खस्ने समस्या स्वास्थ्यको विषय मात्र नभएर महिला र किशोरीहरू उपर हुने लैङ्गिक विभेदबाट यो समस्या उत्पन्न हुने हुँदा यो स्पष्टतः मानव अधिकारको विषय हो भनी पुनः पुष्टि गर्यो।
A woman I met in Nepalgunj who said that for years we have been denied control over my body, my life, my health. And actually, I want change. I want this to be changed because I am a primary caregiver of so many things. I work very hard. I contribute to the overall economy of this country. So it's really high time that my lived reality is changed, and government really need to take this seriously. So this is something which just got stuck in my head. And I think that's what we have to push for, to ensure that these voices are heard and actually there's a practical change in their lives. As a very first step, government really needs to publicly recognize uterus prolapse as a human rights issue. It needs to say publicly that yes, we recognize that's just the beginning of it. And I think there are a lot of key recommendations which are there in our report around prevention and education, etc. And it has to be done in consultation with civil society groups, women human rights activists who have been working on the ground.
Providing women and girls with information isn't enough because it also has to ensure that they have the decision-making power and the opportunity to make changes so that they do not get the condition. So that means addressing the underlying discrimination and ensuring they can control their lives. And this is also going to require working with men and boys. Women and girls from specific groups are not benefiting equally from government programs, then the government should take immediate measures to address this.
प्रतिवेदन सार्वजनिक गरेकै दिनदेखि यस संस्थाले पाठेघर खस्ने समस्या रोकथामका लागि आवश्यक र प्रभावकारी कदम चाल्न नेपाल सरकारलाई आह्वान गर्दै एक अभियान पनि प्रारम्भ गरेको छ।
यस्तो हामीले सूचना महिलाका पाठेघर सम्बन्धी यसरी झर्छ भन्ने जानकारी नपाएर एकदमै गाह्रो भयो। खानेकुरामा पनि दुध दहीहरू नदिने चलन हाम्रो सामाजिक समाजमा छुई हुन्छ, भैँसी रुखो चढ्छन्, छुई हुन्छ, त्यस्तो बच्चा मर्छ भनेर चिल्ले र भातको त नामै पनि पाएनौँ हामीले। एकदमै तरकारी भन्ने पनि देख्नै नपाउने, एकदम त्यस्तो दुर्गममा विचारै नभएर महिलाले जिउँदो एउटा नरकमा परेको जिन्दगी बिताउनु पर्यो। पाठेघर झरिसकेपछि त हामीले कस्तो सोच्यौँ भने जिन्दगी त अन्त्य भयो, अब जिन्दगी आउँदैन, हाम्रो जिन्दगी नै त्यही समाप्त भयो, अर्को विवाह गर्न पनि मिल्दैन, ढ्याउके झरेको महिलालाई बिहा गर्नुहुन्न भन्ने गाउँको चलन अपैले होचो भएर त्यस्तो बाँध्नु पर्यो हामीले। एउटा कुनाको दुर्गमको छेउबाट घरका झोपडीबाट आँसुका बल्यानी झरेका महिलाहरूको थाम्न नसकिने बाट सुरुवात गर्नुपर्छ, सुगमबाट होइन, दुर्गमको एउटा छेउबाट गर्नुपर्छ। राज्यका पराधीनमा पर्नुपर्छ, राज्यले पनि हेर्नुपर्ने कुरा हुन्छ भन्ने मलाई लागिरहेको छ।
अभियानका क्रममा नेपालमा पाठेघर खस्ने समस्या एउटा मानव अधिकारको मुद्दा हो भन्ने कुरा सरकारको तर्फबाट सार्वजनिक रूपमा स्वीकार गरियोस् र पाठेघर खस्ने समस्याका कारण तथा यसको कारकको रूपमा रहेका लैङ्गिक विभेदलाई सम्बोधन गर्न नीति र कार्यक्रमहरू तर्जुमा गर्न, त्यसका लागि आवश्यक बजेट विनियोजन गर्न र तर्जुमा गरिएको योजना प्रभावकारी तवरले कार्यान्वयन गर्न सम्बन्धित सरोकारवाला मन्त्रालयहरूबाट सहयोग गरिने सुनिश्चितता गरियोस् भन्दै नेपाल सरकारलाई आह्वान गर्न विभिन्न गतिविधि गरिँदैछ। अभियानका गतिविधिहरूमध्ये नेपाल सरकारलाई हजारौं अनुरोध पत्र प्रेषित गरी सकारात्मक दबाव उद्देश्य रहेको छ।
मेरो घरको कामको बोझले गर्दा मेरो पाठेघर जानी जानी पनि खसेको हो। त्यो अनुसार मैले के गरेँ भने एक्सर्साइज व्यायाम गरेँ र मेरो फर्टिलिटीको थियो त्यो आफै मैले राम्रो पार्न सफल भएँ। हाम्रो राज्यले रिङ प्रेसरी राख्नलाई मद्दत गरोस् र जडीबुटी साधनहरू सम्म उपलब्ध गरोस् भन्ने नीति नियममा लागू गरोस्। त्यो भएर मात्रै हुँदैन, हामी राज्यले सबैले हेर्नुपर्छ। यो चुनौतीको विषय हो। एउटा महिलाले गरेर हुँदैन, अरू सङ्घ संस्थाले गरेर हुँदैन। किनभने राज्यले जब हेर्दैन, राज्यले यस्तो नीति नियम लागू गर्नु भएन भने सबै महिला विचलित भएर बस्नुपर्छ।
हामीले युटेराइन प्रोल्याप्समा सेन्सिटाइज गऱ्यौँ, सेन्सिटाइज गरेर पोलिसी ल्याउन पनि सफल भयौँ। हामीलाई क्रेडिट दिनपर्छ, अरू कसैले दिँदैन, हामी वुमन एक्टिभिस्टहरूले नै गरेको हो त्यो। र हामी के बिर्सिन्छौँ भने पुरुष पनि त्यही पाठेघरबाट जन्मेको भन्ने चाहिँ बिर्सिन्छन् मान्छेले, है। त्यसैले त्यो एउटा हाम्रो केही मुद्दाहरू छन् होइन, त्यो मुद्दाहरूमा हामीले हेर्नुपर्छ। र युटेराइन प्रोल्याप्स मलाई चाहिँ एकदमै लाग्छ यो सामाजिक आर्थिक अधिकारसँग जोडिएको मुद्दा हो, साथसाथै राइट टु लाइफसँग जोडिएको मुद्दा हो, डिग्निटीसँग जोडिएको मुद्दा हो, है। त्यसैले हामीले यो हेर्दा साँच्चीकै भनौँ भनेदेखि समष्टिमा मानव अधिकारको मुद्दा हो, तर यो देशमा 10 वर्षमा 13,000 मान्छे मरेको ठुलो मुद्दा भएको छ। हरेक साल 13,000 भन्दा बढ्ता महिला मारिएको या मर्ने जस्तो स्थितिमा बाँच्न बाध्य भएको कहिल्यै पनि मुद्दा हुँदैन। I hope एमनेस्टीको यो रिपोर्टले त्यो मुद्दामा केन्द्रित गर्नलाई मद्दत मिल्नेछ। हामी हाम्रो अभियानमा छौँ, हामीले निरन्तर नै हामी यो अभियानमा लाग्छौँ।
मलाई के खुसी लागेको छ भने यत्रो वर्षसम्म हामी विभिन्न महिला स्वास्थ्यकर्मीहरू, विभिन्न संस्थाहरूले आवाज उठाइसकेपछि एमनेस्टीले चाहिँ यो पनि मानव अधिकारको मुद्दा हो भनेर उठाएको अर्थ चाहिँ यसले चाहिँ के देखाउँछ भने अब यसले चाहिँ संसारभरिमा रेजोनेन्स पाउँछ। संसारभरिमा रेजोनेन्स पाएपछि विभिन्न डोनरहरू, दाताहरू जुन छन् उनीहरूले चाहिँ नेपाल सरकारलाई चाहिँ हेर तिमीहरूले चाहिँ खालि यो पाठेघरको समस्यालाई समाधान गर्नलाई अपरेसन गरेर मात्रै हुँदैन, यसलाई चाहिँ अब यो समस्यालाई रोक्नको लागि पनि काम गर्नुपर्छ भनेर जब चाहिँ उनीहरूले आवाज उठाउँछ अनि त्यसपछि सरकारले चाहिँ हामीहरूलाई चाहिँ यो अपरेसन गर्न मात्रै होइन, अब कसरी चाहिँ घर परिवारदेखि गाविस लेभलदेखि नै यो समस्यालाई रोक्न के गर्नुपर्छ भनेर जब स्रोत जुटाउन सुरु गर्छ नि, र मलाई के विश्वास छ भने एमनेस्टीको यो प्रतिवेदनले चाहिँ त्यो जुटाउनेतर्फ चाहिँ एउटा महत्त्वपूर्ण कदम चाल्नेछ।
समस्या कहाँ छ भन्दाखेरि यो महिलाको समस्या भन्दा पनि म त पुरुषहरूको एटिच्युडमा पनि छ कि भन्ने लाग्छ। सेफ मदरहुड भएन भने, राम्रोसँगले स्किल बर्थ एटेन्डेन्टमा डेलिभरी भएन, राम्रोसँगले सेवा भएन भने पछि तिम्रो योनिको भागहरू फाट्छ, त्यसको सिलाइ राम्रो भएन भने पाठेघर खस्न सक्छ भनेर त्यो काउन्सिलिङ गर्नुपर्ने कि नपर्ने, यी कुराहरू मैले काहीँ किताबमा लेखेको देखिनँ।
The cause of this problem is not the health, it's gender discrimination. I think that I really like to comment. सम्पूर्ण मानवको घर नै पाठेघर भएको हुनाले this is the issue of human right issue.
हामीले भावी पिँढीको पाठेघर चाहिँ कसरी जोगाउने भन्ने कुरा चाहिँ हामीले गर्नु एकदम जरुरी छ। हामीले गरि पनि रहेछौँ र यो नेपाल सरकारले यो विषयमा चाहिँ यो सवालमा ध्यान दिनु एकदमै जरुरी छ।
डोनर एजेन्सीले पनि यो क्याम्पेनमा चाहिँ सहकार्य गर्नु एकदमै जरुरी छ र यो फोरमले चाहिँ त्यो कुरा चाहिँ उहाँ सामु र युएन रिप्रेजेन्टेटिभहरूको सामु पनि पुर्याइदिनु हुन अनुरोध गर्दछु।
एमनेस्टी इन्टरनेसनलले नेपाल लगायत विश्वका विभिन्न देशमा रहेका आफ्ना हजारौं सदस्य र समर्थकहरूलाई परिचालन गरी त्यस्ता अनुरोध पत्रमा हस्ताक्षर संकलन गरिरहेको छ भने मानव अधिकार र महिला अधिकारका क्षेत्रमा कार्यरत विभिन्न संघ संस्था र अभियन्ताहरूले पनि अभियान गरिरहेका छन्। नेपालमा मात्र नभई महिलाको यौन तथा प्रजनन अधिकार संरक्षण गर्न विश्वका कैयौं सरकारहरू विफल भएका छन्।
मानव अधिकारका विभिन्न विषयमा अभियानरत संस्था एमनेस्टी इन्टरनेसनलले 6 मार्च सन् 2014 अर्थात् 2070 फागुन 22 गतेदेखि खास गरी महिलाहरूको यौन तथा प्रजनन अधिकार संरक्षणको आह्वान गर्दै एउटा नयाँ अभियान प्रारम्भ गरेको छ। मेरो शरीर मेरो अधिकार नामक यो अभियान नेपालको कुनै ग्रामीण भेगबाट प्रारम्भ गर्ने योजना बमोजिम नुवाकोट जिल्लाको समुद्र टारबाट एमनेस्टी इन्टरनेसनलका अन्तर्राष्ट्रिय महासचिव सलिल सेठीले फागुन 22 गते उक्त विश्वव्यापी अभियानको उद्घोष गर्नुभएको थियो।